यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय मन्त्रीमण्डलले आज प्रधानमन्त्री स्ट्रीट भेन्डर्स आत्मनिर्भर निधि पीएम स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भारत शान्तिका लागि प्रतिबद्ध रहेको तर कुनै पनि आक्रमणको कठोर जवाब दिइने बताउनु भएको छ। जम्मू कश्मीरको कटरा स्थित वैष्णोदेवी मन्दिर मार्गमा मुसलधारे वर्षाका कारण गएको पहिरोमा धेरै मानिसहरूले ज्यान गुमाएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले यस घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। विज्ञान तथा प्रौद्योगिकी मन्त्री जितेन्द्र सिंहले बायो प्रौद्योगिकीमा भारतको निवेश र नवाचार देशलाई अन्य देशहरूको तुलनामा महत्वपूर्ण बढ़त दिने र भविष्यमा ठूलो लाभ प्राप्त गर्ने बताउनु भएको छ। अनि स्पेस एक्सले टेक्ससको स्टार बेसबाट आफ्नो स्टारशिप रकेटको 10औं सफल परीक्षण उड़ान प्रक्षेपण गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्रीमण्डलले आज प्रधानमन्त्री स्ट्रीट भेन्डर्स आत्मनिर्भर निधि पीएम स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। मन्त्रीमण्डलले ऋणको समयावधि 31 डिसेम्बर 2024 देखि अघि बढ़ाउन पनि मंजूरी दिएको छ। उक्त ऋणको समयावधि 31 मार्च 2030 सम्म बढ़ाइएको छ। यस योजनाको कुल परिव्यय 7,332 करोड़ रूपियाँ रहेको छ। पुनर्गठित योजनाका मुख्य विशेषताहरूमा पहिलो र दोस्रो किस्तामा ऋण रकम वृद्धि, दोस्रो किस्ता तिर्ने लाभार्थीका लागि यूपीआई लिंक, रूपे क्रेडिट कार्डको व्यवस्था र खुद्रा तथा थोक कारोबारका लागि डिजिटल क्याशब्याक इन्सेन्टिभ रहेका छन्। पहिलो किस्ताको ऋण 10,000बाट बढ़ाएर 15,000, दोस्रो किस्ताको 20,000बाट बढ़ाएर 25,000 अनि तेस्रो किस्ताको 50,000 कायम गरिएको छ। पुनर्गठित योजनाको उद्देश्य 50 लाख नयाँ लाभार्थीहरू सहित 1 करोड़ 15 लाख लाभार्थीहरू लाभान्वित हुनु हो। यस योजनाको दायरा चरणबद्ध रूपमा वैधानिक शहरहरूबाट अघि बढ़ेर जनगणना शहरहरू र अर्ध शहरी क्षेत्रहरूमा विस्तार गरिएको छ। यूपीआई लिंक रूपे क्रेडिट कार्डको परिचयको साथ सड़क विक्रेताहरूले कुनै पनि आकस्मिक व्यवसाय र व्यक्तिगत आवश्यकताहरू पूरा गर्न तत्काल ऋण प्राप्त गर्न सक्षम हुनेछन्। डिजिटल लेनदेन अपनाउनेलाई बढ़ावा दिन सड़क विक्रेताहरूले खुद्रा र थोक लेनदेनमा 1,600 रूपियाँ सम्म क्याशब्याक लाभ उठाउन सक्नेछन्। सरकारले कोविड-19 महामारीको समयमा अभूतपूर्व कठिनाईहरूको सामना गरिरहेको सड़क विक्रेताहरूलाई सहयोग गर्न 1 जुन 2020मा प्रधानमन्त्री स्वनिधि योजना शुरू गरेको थियो। यस वर्षको जुलाईसम्ममा 38 लाख भन्दा अधिक सड़क विक्रेताहरूलाई 13,797 करोड़ रूपियाँ बराबरको 96 लाख भन्दा अधिक ऋण वितरण गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतको लागि जापानको राजधानी टोकियोमा तयारी भइरहेको छ। यसै कारण भारत र जापानबीच साझेदारीको एक नयाँ युग शुरू हुने अपेक्षा अधिक रहेको छ। वर्तमानमा लगभग 22 अर्ब डलरको द्विपक्षीय व्यवहारको साथमा प्रधानमन्त्री श्री मोदीको यस यात्राले सेमी कण्डक्टर, रक्षा एवं सुरक्षा, विज्ञान एवं प्रौद्योगिकी, बुनियादी ढाँचा र गतिशीलता जस्ता क्षेत्रहरूलाई बढ़ावा दिने अपेक्षा गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भारत शान्तिको लागि प्रतिबद्ध रहेको तर कुनै पनि आक्रमणको कठोर जवाब दिइने बताउनु भएको छ। मध्य प्रदेशको आर्मी वार कलेज महूमा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै रक्षामन्त्री सिंहले संघर्षका बीच पनि संवाद महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले अझ भन्नुभयो, भारतले कहिले पनि युद्ध वा हमलाको पहल गरेको छैन। श्री सिंहले भन्नुभयो, यदि राष्ट्रका लागि कुनै चुनौती आवश्यक भयो भने पूर्ण शक्तिका साथ जवाब दिइनेछ। उहाँले सुरक्षा र नीतिका विभिन्न आयामहरूलाई बुझ्नलाई रणसंवाद सम्मेलनमा आउन आह्वान गर्नुभएको छ। गृहमन्त्री अमित शाहले अपरेशन सिन्दूर र अपरेशन महादेवले आतंकवादीहरूलाई भारतीय नागरिकहरूको जीवनसँग खेलवाड़को दुष्परिणाम भोग्न स्पष्ट सन्देश दिएको बताउनु भएको छ। श्री शाहले आज सेना, जम्मू कश्मीर पुलिस र सीआरपीएफका जवानहरूलाई भेटेर उनीहरूलाई सम्मानित गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै उहाँले अपरेशन सिन्दूरले जनतालाई सन्तुष्टि दिएको तर अपरेशन महादेवले त्यो सन्तुष्टिलाई विश्वासमा परिणत गरेको बताउनु भएको छ। जम्मू कश्मीरको कटरा स्थित वैष्णोदेवी मन्दिर मार्गमा मुसलधारे वर्षाका कारण गएको पहिरोमा धेरै मानिसहरूले ज्यान गुमाएका छन्। रियासीका वरिष्ठ पुलिस अधीक्षक परमवीर सिंहले वैष्णोदेवी मन्दिर कटरा नजिकै भारी वर्षाका कारण गएको पहिरोमा परी मानिसहरूको मृत्यु भएको पुष्टि गर्नुभएको छ।
राष्ट्रपति द्रौपदी मुर्मुले श्री माता वैष्णोदेवी मन्दिर मार्गमा गएको पहिरोमा जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले धेरै तीर्थयात्रीको मृत्यु हुनु दुखद घटना भएको बताउनु भएको छ। उहाँले राहत र उद्धार कार्यलाई सहज रूपमा सञ्चालन गर्न पनि प्रार्थना गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रक्षा मन्त्रालयले नयाँ दिल्लीमा क्वालिटी काउन्सिल अफ इण्डियासँग 63 लाख भन्दा अधिक भूतपूर्व सैनिक र उनीहरूका आश्रितका लागि पेन्सन, स्वास्थ्य सेवा, पुनर्स्थापना र कल्याणकारी सेवा प्रदान गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। एमओयू अन्तर्गत क्यूसीआईले भूतपूर्व सैनिक कल्याण विभागलाई डिजिटल मूल्याङ्कन, प्रभाव मूल्याङ्कन र प्रमाणका आधारित नीतिगत सिफारिशहरूमा सहयोग गर्नेछ। मन्त्रालयले भनेको छ, डीईएसडब्ल्यूले राज्य सरकारहरू, जिल्ला सैनिक बोर्डहरू, सशस्त्र बल मुख्यालयहरू र सूचीबद्ध अस्पतालहरूसँग डाटा पहुँच र हितधारक समन्वयको सुविधा प्रदान गर्नेछ। यस पहलले स्वास्थ्य सेवा प्रवाहलाई सुदृढ़ बनाउने, भूतपूर्व सैनिकहरूका लागि पुनः रोजगार र उद्यमशीलताका अवसरहरू विस्तार गर्ने र राज्य र जिल्ला सैनिक बोर्डहरूको संस्थागत ढाँचालाई सुदृढ़ पार्नेछ। विज्ञान तथा प्रविधि मन्त्री जितेन्द्र सिंहले बायो प्रौद्योगिकीमा भारतको निवेश र नवाचार देशलाई अन्य देशहरूको तुलनामा महत्वपूर्ण बढ़त दिने र भविष्यमा ठूलो लाभ प्राप्त गर्ने बताउनु भएको छ। दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर सिंहले सरकारको बायो E3 नीतिले बायो प्रौद्योगिकी क्षेत्रलाई युवा पुस्तामाझ सबैभन्दा मनपर्ने र आकर्षक क्षेत्र बनाएको बताउनु भएको छ। स्पेस एक्सले टेक्ससको स्टार बेसबाट आफ्नो स्टारशिप रकेटको 10औं सफल परीक्षण उडान प्रक्षेपण गरेको छ। यो विश्वको पहिलो पूर्ण रूपमा पुनः उपयोग गर्न सकिने रकेटको विकासको दिशामा एक महत्वपूर्ण कदम हो। मौसम र तकनिकी समस्याहरूका कारण 2 दिन ढिलो गरी दुई चरणको यानले स्टार बेस केन्द्रबाट उडान भरेको थियो। सुपर हेभी बुस्टरले मेक्सिको खाडीमा एक नियन्त्रित स्प्ल्याशडाउन प्रदर्शन गर्यो, जबकि पहिलो पटक स्पेस एक्सले स्टारलिंक सिम्युलेटरहरू प्रयोग गरेर पेलोड तैनाती प्रदर्शन गर्यो। यस उडानले सबै प्रमुख उद्देश्यहरू पूरा गर्यो र भविष्यका मिशनहरूका लागि महत्वपूर्ण डेटा प्रदान गर्यो। यसमा वर्ष 2027मा नियोजित नासाको आर्टेमिस तृतीय चन्द्रमामा अवतरण गर्ने योजना रहेको छ। विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले भारतीय अर्थव्यवस्था र देशको उद्योग निकै मजबूत रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आज आयोजित एक कार्यक्रमको क्रममा 50% अमेरिकी करका बारेमा पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब दिनुहुँदै श्री सिंहले सरकारले देशलाई दुःख दिन नसक्ने बताउनु भएको छ। भारतीय संसदको 100 गौरवशाली वर्षको उपलक्ष्यमा दिल्ली विधानसभा परिसरमा आयोजित वीर विठ्ठल भाईको गौरव गाथा प्रदर्शनी सर्वसाधारणका लागि खुला गरिएको छ। उद्घाटन भएको केही दिनमै यो प्रदर्शनी विद्यार्थीवर्ग, विद्वानहरू अनि नागरिकहरूका लागि आकर्षणको केन्द्र बनेको छ। यस प्रदर्शनीमा विद्यार्थी र युवावर्गले प्रधानमन्त्री नरेन्द्र मोदी, मदन मोहन मालवीय र गोपाल कृष्ण गोखलेको प्रत्यक्ष प्रतिमासहित फोटो खिच्न सक्नेछन्। उत्तर रेलवेले जम्मू कश्मीरको जम्मू क्षेत्रमा भारी वर्षाका कारण 45 वटा रेल रद्द गरेको छ भने 25 वटा रेल रोकेको छ। उत्तर रेलवेका प्रमुख जनसम्पर्क अधिकारी हिमांशु शेखर उपाध्यायले यात्रीहरूको सुरक्षाका लागि यो निर्णय लिइएको बताउनु भएको छ। जम्मू तवी, श्री माता वैष्णो देवी कटारा, पठानकोट र नयाँ दिल्ली रेलवे स्टेशनमा हेल्प डेस्क स्थापना गरिएको उहाँले बताउनु भएको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति आफ्नो साप्ताहिक कार्यक्रम चर्चाका विषय हेमा पहाड़ी राज्यहरूमा भारी वर्षाबाट उत्पन्न परिस्थिति र राहत कार्यहरूको बारेमा चर्चा प्रसारित गर्नेछ। यसलाई राति 9:30 बजे आकाशवाणी गोल्ड च्यानल र अतिरिक्त मिटरहरूमा पनि सुन्न सकिनेछ। अब अन्तमा मुख्य समाचार। केन्द्रीय मन्त्रीमण्डलले आज प्रधानमन्त्री स्ट्रीट भेन्डर्स आत्मनिर्भर निधि पीएम स्वनिधि योजनाको पुनर्गठनलाई मंजूरी दिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भारत शान्तिका लागि प्रतिबद्ध रहेको तर कुनै पनि आक्रमणको कठोर जवाब दिइने बताउनु भएको छ। जम्मू कश्मीरको कटारा स्थित वैष्णोदेवी मन्दिर मार्गमा मुसलधारे वर्षाका कारण गएको पहिरोमा धेरै मानिसहरूले ज्यान गुमाएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले यस घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ।
विज्ञान तथा प्रौद्योगिकी मन्त्री जितेन्द्र सिंहले बायो प्रौद्योगिकीमा भारतको निवेश र नवाचार देशलाई अन्य देशहरूको तुलनामा महत्वपूर्ण बढ़त दिने र भविष्यमा ठूलो लाभ प्राप्त गर्ने बताउनु भएको छ। अनि स्पेस एक्सले टेक्ससको स्टार बेसबाट आफ्नो स्टारशिप रकेटको 10औं सफल परीक्षण उडान प्रक्षेपण गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।